दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2081 फागुन महिनाको 13 गते मंगलबार, यस पेशमा 2025 फेब्रुअरी 25 तारिक। यसैगरी आज फागुन कृष्ण द्वादशी तिथि सँगै प्रदोष व्रत पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, सहकारी प्रकरण, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। ठमेलमा प्रहरी कुट्ने विद्यार्थी नेता धरौटी बुझाएर छुटेको प्रसङ्गबाट। ठमेलमा प्रहरी कुट्ने नेकपा एमाले निकट विद्यार्थी नेताहरू धरौटी बुझाएर रिहा भएका छन्। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश हर्कबहादुर केसीको इजलासले पक्राउ परेका पाँचै जनालाई धरौटीमा छाड्न आदेश दिएको हो। अदालतको आदेशपछि धरौटी बुझाएर पाँचै जना रिहा भएका छन्। अदालतले रमेश फुलारालाई 15,000 रुपियाँ धरौटीमा छाड्न आदेश दिएको थियो। नेकपा एमालेको विद्यार्थी संगठन अनेरासोबिउ स्थायी कमिटी सदस्य कमलराज जोशी, गोपाल बहादुर साई, नवीन सिंह एर, दिनेश सिगदेललाई भने जनै 10-10 हजार रुपियाँ धरौटीमा छाड्न अदालतले आदेश दिएको हो। यो समूहले 24 माघमा राति ड्युटीमा खटिएका प्रहरीलाई कुटपिट गरेको थियो। जोशीको समूहबाट प्रहरी हवलदार जगुलाल चौधरी र जवान नगेन्द्र राज विष्ट कुटिएका थिए। दरबार मार्ग स्थित केशर महल बिटबाट ड्युटीमा खटिएका टोलीमाथि यो समूहले आक्रमण गरेको थियो। मध्यराति होहल्ला गर्दै हिँडेपछि प्रहरीले उनीहरूलाई सम्झाउन खोजेको थियो, तर मोटरसाइकलमा सवार दुई प्रहरीको मोटरसाइकल लडाउँदै लौरो समेत फालिदिएका थिए। आक्रमणबाट प्रहरीको वर्दी च्यातिनुको साथै हेलमेट समेत फुकालेर प्रहरीलाई हिर्काएका थिए। जोशीले समेत प्रहरीलाई औँलो ठडाउँदै चेतावनी दिएको भिडियोमा स्पष्ट देखिएको छ। ऊर्जा राज्यमन्त्री पूर्णबहादुर तामाङले कुलमान घिसिङलाई विद्युत प्राधिकरणबाट हटाउन नहुने बताएका छन्। देशको नेतृत्वमा रहेका केपी शर्मा ओली र ऊर्जा मन्त्री दीपक खड्काले कुलमान घिसिङलाई हटाउन लागेको चर्चा चलिरहेको बेला तामाङको यस्तो भनाई आएको हो। सोमबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुराकानी गरेका तामाङले कुलमानले प्राधिकरणलाई घाटाको अवस्थाबाट अहिलेको अवस्थामा ल्याएको भन्दै अहिले उनलाई प्राधिकरणबाट हटाउन नहुने बताएका छन्। नेपालको विद्युत क्षेत्रको विकासमा कुलमानको धेरै महत्त्वपूर्ण भूमिका रहेको भन्दै उनले कुलमानलाई हटाउने विषयमा बाहिर आएका चर्चा हल्ला मात्रै भएको धारणा राखेका छन्। आगामी साउन 27 गतेसम्म कुलमानको कार्यकाल रहेको र आगामी 4 वर्षको लागि पनि फेरि कुलमानलाई नै मौका दिनुपर्ने उनको राय रहेको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले पूर्व राजा ज्ञानेन्द्र शाहलाई तानाशाही व्यवस्था फर्काउन सकिन्छ कि भन्दै मुख नमिठाउन चुनौती दिएका छन्। झापाको कचन कबल गाउँपालिका स्थित हुकाहुकी चोकमा सोमबार आयोजित हुलाकी राजमार्ग केन्द्रित एक महिने तराई मधेस जागरण अभियान उद्घाटनमा बोलेका पुनले जागरुक भइसकेका जनता कुनै पनि तानाशाहीको पक्षमा नरहेको बताएका छन्। जनताको निराशा र असन्तुष्टिमा आफ्नो भविष्य देखेर धमिलो पानीमा माछा मार्ने प्रयास नगर्न पुनले ज्ञानेन्द्रलाई सुझाव दिएका छन्। तानाशाहहरू, प्रतिगामीहरू, सामन्तहरू पुरानै व्यवस्था फर्काउन सकिन्छ कि भन्दै मुख मिठाई राखेका छन्, अपिल गरिरहेका छन्। पुनले भने जनताको निराशामा असन्तुष्टिहरूमा भरम छरेर धमिलो पानीमा माछा मार्न सकिन्छ कि भन्दै तानाशाहहरू हिँडिरहेका छन्। खबरदार, यो दिउँसै सपना देख्ने काम नगरे हुन्छ, जनता फेरि जाग्ने छन्, उनले चेतावनी दिएका छन्। उनले काठमाडौँ केन्द्रित एक जाति, एक भाषा, एक संस्कृति सहितको एकाधिकारवादी हुकुमी शासन अब सम्भव नभएको बताए। कमरेड प्रचण्डको नेतृत्वमा हामीले धेरै दुःख कष्ट र दशौं हजारको बलिदानी गरेर देशलाई यहाँसम्म ल्याएका छौँ। केही मान्छेले हाम्रो धैर्यता र लचकतालाई कमजोरी ठान्छन् भने उनीहरूलाई पछुताउनु पर्नेछ। पुनले वर्तमान अवस्था जोगाउन जस्तो सुकै बलिदानीको लागि पनि आफूहरू तयार रहेको बताए। पूर्व राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्र दिवसको अवसरमा भिडियो सन्देश जारी गर्दै देश यसरी नै अगाडि बढ्न नसक्ने भन्दै आफूलाई साथ दिन अपिल गरेका थिए। ज्ञानेन्द्रको उक्त अभिव्यक्तिप्रति मूलधारका राजनीतिक दलका नेताहरूले सदनभित्र र बाहिरबाटै प्रतिवाद गरिरहेका छन्। पुनले दुई तिहाईको दुहाई दिएर सत्तामा बसेका काङ्ग्रेस र एमाले जनभावना अनुसार शासन सत्ता सञ्चालन नगरेको आरोप लगाएका छन्। नेकपा एकीकृत समाजवादीले सहकारी बचत रकम ठगी गर्नेहरूमाथि कडा कारबाहीको माग गरेको छ। केन्द्रीय कमिटी बैठकबाट पारित 20 बुँदे प्रस्ताव मार्फत एकीकृत समाजवादीले सहकारी बचत रकम ठगीहरूलाई कारबाहीको माग गरेको हो। लाखौं जनताले सहकारीमा राखेको बचत डुबेको छ। त्यस्ता भ्रष्ट तथा ठगहरूलाई नियन्त्रणमा लिएर अविलम्ब कडा भन्दा कडा कारबाही गर्न र सम्बन्धित पक्षको पैसा फिर्ता गराउन सरकारसँग यो बैठक जोरदार माग गर्दछ, सार्वजनिक प्रस्तावमा भनिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अहिलेको परिवर्तनमाथि प्रश्न उठाउन खोजिएको बताएका छन्। सोमबार झापाको कचनकवलमा सुरु भएको जनतासँग माओवादी अभियानको उद्घाटन गरेका प्रचण्डले यस्तो बताएका हुन्। उनले अहिलेको परिवर्तन त्यत्तिकै नआएको बताए। हजारौं वीर शहीदहरूको रगत र पसिनाबाट अहिलेको परिवर्तन सम्भव भएको उल्लेख गर्दै माओवादीले ल्याएको अहिलेको परिवर्तनमाथि प्रश्न उठाउने गरिएको भन्दै आपत्ति जनाएका छन्। अहिलेको परिवर्तन त्यत्तिकै पाइएको होइन। तपाई हाम्रा हजारौं वीर छोराछोरीहरूले रगतको मूल्य तिरेर मात्रै देश संघीय लोकतान्त्रिक गणतन्त्रमा गएको हो। यो संघीय लोकतान्त्रिक गणतन्त्रप्रति दलालहरूले तपाई हामी जनतालाई माया गरेर हामीलाई दिएको परिवर्तन होइन। तपाई हामीले रगत बगाएर त्याग तपस्या गरेर वीरता र बलिदानका धेरै कीर्तिमानीहरू कहिल्यै नमेटिने गरी तयार पारिएका बलमा मात्रै यो परिवर्तन सम्भव भएको हो। अहिले यो परिवर्तनमाथि प्रश्न उठाउन खोजिएको छ। अहिलेको संविधानमा एक थरी मान्छेहरूले त्यसको प्रस्तावनादेखि अन्त्यसम्म माओवादीको छाप देख्ने गरेका छन्। अध्यक्ष प्रचण्डले एक थरी मान्छेले प्राप्त उपलब्धि खोज्न संविधानमाथि नै आक्रमण गरेको बताएका छन्। यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकार बनाउन अब कुनै पार्टीसँग गठबन्धन नगर्ने र आफ्नै खुट्टामा उभिने बताएका छन्। नेपाली काङ्ग्रेस र नेकपा एमालेसँग गठबन्धन गरेर सरकारमा रहँदा जनतासँगको सम्बन्ध टुट्न पुगेको बारे पार्टीले समीक्षा गरिसकेको बताएका उनले अब जनतासँग क्षमा माग्दै सम्बन्ध सुधारमा लागेको बताए। हामीलाई जनता समक्ष जानु छ। विगतमा एमाले र काङ्ग्रेससँग गठबन्धन गर्दा जनतासँगको सम्बन्धबाट विमुख हुनु पर्यो। आफूले सरकारको नेतृत्व गर्दा सुशासन र भ्रष्टाचार विरुद्ध निर्मम भएर अभियान चलाएको चर्चा गर्दै प्रचण्डले त्यही कारण रातारात सरकार परिवर्तन गरिएको दावी गरे। केही फरार अभियुक्त पक्राउ भए, त्यसपछि रातारात सरकार परिवर्तनको नाटक भयो। उनले भने, यसरी बनेको यो सरकार फेर्ने कसरतमा हामी लागेका छैनौं, बरु जनतामै गएर निर्वाचनबाट जनताको शक्ति लिएर एक्लै सरकार बनाउने छौं। प्रचण्डले यसअघि एमाले र काङ्ग्रेससँग सहकार्य गर्दा उनीहरू नै ठूलो पार्टी बनेको भन्दै अब एक्लै चुनाव लडेर आफै ठूलो पार्टी बन्ने दावी गरेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले मतदातासँग माफी मागेका छन्। सोमबार प्युठानमा आयोजित सभामा बोलेका थापाले अघिल्लो निर्वाचनमा मतदातालाई फरक चिन्हमा मतदान गर्न लगाएकोमा माफी मागेका छन्। अघिल्लो निर्वाचनमा यहाँ पनि हामीले गिलास चिन्हमा मतदान गर्न लगायौं। म यहाँका मतदातासँग माफी माग्न चाहन्छु। उनले अबको निर्वाचनमा यस्तो गल्ती नगर्ने बताए। हामीले अघिल्लो पटक गल्ती गर्यौं, अब त्यस्तो गल्ती दोहोऱ्याउने छैनौं, थापाको भनाइ रहेको छ। यसैगरी नेपाली काङ्ग्रेसका नेता गगन कुमार थापाले एमालेसँग सरकार चलाइरहँदा कुनै दुर्व्यवहार भएको खण्डमा सरकार छोड्ने बताएका छन्। उनले विधिको शासनमा कतै सम्झौता गर्नु परेको दिन काङ्ग्रेसले सरकार छोड्ने बताएका हुन्। 2079 सम्म हाम्रो प्रयास, हाम्रो प्रयत्न, हाम्रो तर्फबाट इमान्दारिता रहन्छ र अहिले भएको समझदारी कायम गर्ने कुरामा रहन्छ। हामी कुनै चकचक गर्दैनौँ, हामी कुनै उपद्रो गर्दैनौँ। थापाले भने, हामी यताबाट उफ्रेर कतै जाँदैनौ, तर यो 3 वर्षको सरकार जुन छ यसको अधिकतम प्रयत्न गर्छौं। नेकपा एमालेसँग मिलेर सरकार चलाइरहँदा केही शर्तहरू रहेका छन्। हामी यदि विधिको शासनमा सम्झौता गर्नु पर्यो भने सरकार छाड्छौं, तर कानुनको शासनमा सम्झौता गर्दैनौ। साथै उनले आधारभूत अधिकारको लागि सम्झौता गर्नु परेको दिन काङ्ग्रेसले सरकार नै छोड्ने दोहोऱ्याएका छन्। सांसद नारायण दत्त मिश्रले पानी जहाज नेपालमा विषय नौलो भए पनि आवश्यकता समेत रहेको बताएका छन्। सोमबार राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिमा भएको छलफलमा बोल्दै उनले सो तर्क राखेका हुन्। पहिला पानी जहाजलाई लिएर धेरै उडाइयो, अहिले आवश्यकता महसुस भएको छ। पानी जहाज कार्यालय खोल्दा कागजका डुङ्गा बनाएर उडाइयो, त्यस सन्दर्भमा हामी पनि हाँस्यौं, म पनि हाँसे। उनले भने किन उडायौं भन्दा नबुझेर अहिले नेपालले पानी जहाज आवश्यकता महसुस गरेको किनभने पानी जहाजबाट मालवस्तु आयात गर्दा ढुवानी खर्च कम लाग्ने रहेछ। साथै उनले अन्तर्राष्ट्रिय मापदण्ड अनुसार भूपरिवेष्टित राष्ट्रले आफ्नो मुलुकबाट 200 किलोमिटरको दूरीमा रहेको समुद्र प्रयोग गर्न पाउने व्यवस्था रहेको तर्क गर्दै नेपालले पनि छिमेकी मुलुकसँग समन्वय गरी छिटो भन्दा छिटो पानी जहाज सञ्चालनमा ल्याउनु पर्ने बताएका छन्। पाथीभरा केबलकार निर्माण कार्य हाललाई स्थगित भएको छ। सरकारले आन्दोलनरत पक्षबाट उठाइएका सामाजिक, धार्मिक, सांस्कृतिक तथा स्थानीय समुदायका समस्याको वार्ताको माध्यमबाटै उक्त केबलकारको निर्माण कार्य हाललाई स्थगित गर्ने एवं वार्ता र संवादको माध्यमबाट समस्याको शान्तिपूर्ण समाधान गर्न आन्दोलनरत पक्षलाई वार्ताको लागि आह्वान गरेको हो। सरकारले माघ 10 गते गृहका सहसचिव प्रेम प्रसाद भट्टराईको नेतृत्वमा सरकारी वार्ता टोली गठन गरेको थियो। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले व्यवस्था परिवर्तन भए पनि जनताको अवस्था रूपान्तरण हुन नसक्दा परिवर्तन विरोधी शक्तिहरूले टाउको उठाउन खोजिरहेको बताएका छन्। जनतामा बढिरहेको निराशामाथि खेल्दै परिवर्तन विरोधी शक्तिहरूले टाउको उठाउने र गणतान्त्रिक व्यवस्थामाथि धावा बोल्ने षड्यन्त्र गरिरहेको बताएका छन्। जनताले खोजेको शिक्षा, स्वास्थ्य, रोजगारी र आर्थिक समृद्धि भएको चर्चा गर्दै दाहालले उत्पीडित वर्ग, जाति, लिङ्ग, क्षेत्र र समुदायका जनताले मौलिक हकको उपभोग गर्न नपाउँदा निराशा बढिरहेको भन्दै यसमा सबै सचेत हुनुपर्ने बताए। राष्ट्रको विकासको मेरुदण्ड शिक्षा भएको उल्लेख गरेका दाहालले शिक्षित र दक्ष जनशक्तिले राष्ट्रको समग्र विकास र समृद्धिमा महत्त्वपूर्ण भूमिका खेल्ने बताएका छन्। राष्ट्रिय मुक्ति पार्टी नेपालका अध्यक्ष राजेन्द्र महतोले सरकारले ल्याएको भूमि सम्बन्धी अध्यादेश भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको पक्षमा नरहेको दावी गरेका छन्। अध्यक्ष महतोले उक्त अध्यादेशले भ्रष्टाचारी, कमिसनखोर, दलाल, सरकार नजिकका व्यक्तिहरू, ठूला रियल इस्टेट व्यापारी र आवास कम्पनीहरूलाई मात्र फाइदा पुग्ने बताएका छन्। उक्त अध्यादेशले सार्वजनिक जग्गा, नदी, खोला, वन, राष्ट्रिय निकुञ्ज, गौचर, हाटघाट, सडक छेउको जग्गा र बुटियन क्षेत्रलाई अतिक्रमण गरी अवैध बसोबास गर्नेलाई प्रोत्साहन र पुरस्कृत गर्ने उनको दाबी रहेको छ। साथै वन विनाश, पर्यावरण र जैविक विविधतामा नकारात्मक असर पार्ने, आन्तरिक बसाइसराई र आप्रवासनमा वृद्धि गरी भविष्यमा द्वन्द्वको सिर्जना गर्ने अध्यक्ष महतोले उल्लेख गरेका छन्। भूमि सम्बन्धी समस्या समाधान गर्न अहिलेसम्म 26वटा आयोग बनिसक्दा पनि कुनै काम हुन नसकेको प्रति उनले आक्रोश व्यक्त गरेका छन्। पहिचान पुरस्कार विजेता लेखक अमित थेबे मिहाडमाथि श्रीमती र छोरीहरूमाथि हिंसा गरेको आरोप लागेको छ। थेबेकी श्रीमती शान्ति धिमालले फेसबुकमा एक स्ट्याटस लेख्दै मानसिक र शारीरिक यातना दिएको आरोप लगाएकी हुन्। सँगै उनले पर स्त्रीसँग लिप्त भएर आफू र दुईजना छोरीलाई यातना दिएपछि ज्यानको सुरक्षाको लागि माइतमा बसिरहेको बताएकी छन्। धिमालले लेखेकी छन्, लिम्बू भाषालाई अगाडि बढाउनु पर्छ भन्दै समाज कल्याण र समाज सेवाको आदर्श लेख रचनाहरू गर्ने युवा सर्जक थेबे मेरो श्रीमान हुनुहुन्छ। उहाँ एक पर स्त्रीसँग सम्बन्धमा रहेको कारण दिनरात मानसिक यातना दिएको कारण अहिले माइती घरको शरणमा गएर बसेका छौँ। म र छोरीहरूको अधिकारको लागि मैले सकेको र जाने हरेक ठाउँमा र सम्बन्धित निकायमा हारगुहार गर्दा पनि केही नलागेपछि यसरी सामाजिक सञ्जालमा आउन बाध्य भएकी छु। उनले थेबे र युवतीको नितान्त निजी फोटो पनि सार्वजनिक गरेकी छन्। थेबे 2079 सालको पहिचान पुरस्कार विजेता लेखक रहेका छन्।
रिङ्कु कुमारी सदाको न्यायको लागि माओवादी समर्थित अखिल क्रान्तिकारीले माइती घरमा प्रदर्शन गरेको छ। सोमबार सो संगठनले माइती घरमा प्रदर्शन गरेको हो। सिराहाको नवराजपुर गाउँपालिका 1 भगवतीपुरकी 17 वर्षीय रिङ्कु कुमारी सदाको रहस्यमय मृत्यु प्रकरणमा पीडित परिवारले सामूहिक बलात्कार र शङ्कास्पद घटनासँग जोडिएका 8 जना विरुद्ध पूरक जाहेरी दिएका छन्। माघ 30 गते आफ्नो घरमा झुन्डिएको अवस्थामा फेला परेकी रिङ्कुलाई माघ 27 गते राति बाहिर शौच गर्न जाँदा सामूहिक बलात्कार भएको खुलेको थियो। नेकपा माओवादी केन्द्र गोर्खा पुष्पकमल दाहाल प्रचण्डको निर्वाचन क्षेत्रका एक दर्जन भन्दा बढी युवा नेकपा एमालेमा प्रवेश गरेका छन्। नेकपा एमाले जिल्ला कमिटी गोर्खाले आयोजना गरेको पार्टी प्रवेश कार्यक्रममा सञ्चार मन्त्री एवं नेकपा एमालेका केन्द्रीय उपमहासचिव पृथ्वी सुब्बा गुरुङले खादा लगाएर पार्टी प्रवेश गराएका हुन्, जसमा नेकपा पिपुल्स फोर्सका केन्द्रीय अध्यक्ष दीपक थापा, नेकपा माओवादी केन्द्रका जिल्ला कमिटी सदस्य बारपाक सुलीकोट गाउँपालिकाका पूर्व अध्यक्ष रवि तामाङ लगायत एक दर्जन युवा एमालेमा प्रवेश गरेका छन्। प्रचण्डलाई जिताएर देशको नेतृत्वमा पुर्याउँदा पनि आफ्नो निर्वाचन क्षेत्रमा केही काम नगरेको, राजनीतिक अस्थिरतामा खेलेको, देशलाई अन्यलमा लगेको, लिसो जस्तै जता पनि टाँसिने गरेकाले पार्टी परित्याग गर्नु परेको युवा नेता तामाङको गुनासो रहेको छ। स्वतन्त्र सांसद अमरेश कुमार सिंहले रातिको समयमा बोर्डरबाट तस्करी हुने गरेको बताएका छन्। 2 किलो चिनी रोकिन्छ, 2 लिटर तेल रोकिन्छ, तर 2 ट्रक सामान राति 12 बजेदेखि बिहान 4 बजेसम्म भित्रिन्छ। यो विषयमा आफूले गृहमन्त्री रमेश लेखकलाई बारम्बार जानकारी गराएको पनि बताएका छन्। बोर्डरमा राति 12 बजेबाट बिहान 4 बजेसम्म तस्करको राज हुने गरेको बताएका हुन्। ती तस्करहरू राजनीतिक दलसँग सम्बन्धित रहेका छन्। राजनीतिक प्रभावमै त्यो प्रभावित भएर चल्छ। देशको तमाम बिचौलिया, तमाम तस्कर राजनीतिक दलसँग आबद्ध रहेका छन्। यसको सर्वे हुनुपर्छ, गृहले यसको डाटा राख्नुपर्छ। यो मेरो बुझाइ हो, किनकि गृहको संरक्षणमा तस्करी चल्न नहुने तर्क गरेका छन्। जनकपुर धाम स्थित रामस्वरूप रामसागर बहुमुखी क्याम्पसमा एमबीबीएस परीक्षाको जिम्मेवारी हेरफेर गर्ने विषयमा विवाद भएपछि कर्मचारीहरूबीच नै कुटाकुट भएको छ। क्याम्पस प्रमुख बसन्त कर्णकै अगाडि कर्मचारी द्वय महेश यादव र सुरेन्द्र यादव बीच कुटाकुट भएको छ। उनीहरू एकार्कालाई मुक्का हानेपछि अन्य कर्मचारीहरू पनि मिसिएका थिए। कुटाकुटको क्रममा कर्मचारी सुरेन्द्रको टाउकोमा चोट लागेको छ, अन्यको अवस्था सामान्य रहेको छ। प्रहरी पुगेपछि विवाद साम्य गरेको र एकजनालाई बढी चोट लागेको धनुषका प्रहरी प्रमुख एसपी भुवनेश्वर तिवारीले जानकारी दिएका छन्। क्याम्पस प्रमुख कर्णले एमबीबीएस शाखाका प्रमुख अभिराम रायलाई हटाएर अन्यलाई जिम्मेवारी दिने विषयमा विवाद भएपछि कर्मचारीहरू आपसमा कुटाकुट गरेको बुझिएको छ। टाउकोमा चोट लागेर घाइते भएका सुरेन्द्र नेकपा माओवादी केन्द्र निकट नेपाल राष्ट्रिय कर्मचारी संगठनको केन्द्रीय उपाध्यक्ष रहेका छन्। सामाजिक सञ्जाल एक्समा प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतको नाममा नक्कली अकाउन्ट बनाएर क्रिप्टो करेन्सीको प्रचार गरिएको छ। सुप्रिम कोर्ट एनपी युजर नेममा एमआर प्रकाश नेपाल नामको अकाउन्ट बनाएर प्रधान न्यायाधीशको फोटो राखिएको छ। यसै महिना फेब्रुअरी 2025 मा खोलिएको उक्त अकाउन्ट नक्कली भएको सर्वोच्च अदालतले जनाएको छ। आइतबार नै सर्वोच्चले एक विज्ञप्ति जारी गर्दै उक्त अकाउन्ट नक्कली भएको बताएको छ। उक्त अकाउन्टमा लेखिएको कुरामा गम्भीर ध्यान आकर्षण भएको प्रधान न्यायाधीशको सचिवालयले जनाएको छ। नेपाल प्रहरीको साइबर ब्युरोले यस विषयमा अनुसन्धान भइरहेको जनाएको छ। ब्युरोका प्रहरी उपरीक्षक एवं प्रवक्ता दीपक राज अवस्थीले यो अकाउन्ट कहाँबाट कसले बनायो भनेर अनुसन्धान भइरहेको बताएका छन्। मानव सेवा फाउन्डेसनले पोखराको लेकसाइड स्थित क्याम्पिङ चौर र नेपाल ट्रस्ट मातहतको बाराही घाटमा गर्न लागेको कोठीहोम रोक्न भन्दै पोखराका मेयर धनराज आचार्य उच्च अदालत पोखरा पुगेका छन्। सोमबार उनले वारेस मार्फत निवेदन दर्ता गराएका छन्। मेयर आचार्यको तर्फबाट महानगरका कर्मचारी सोमनाथ लम्सालले मानव सेवा फाउन्डेसनका संस्थापक विजय भण्डारी विरुद्ध उत्प्रेषण परमादेश माग सहित कोटीहोम नरोक्न उच्च अदालत पोखराले गरेको आदेश बदरको माग गरेका हुन्। गत फागुनमा उच्च अदालत पोखराले कानुनी रूपमा बाधा पुग्ने कुनै कारण बाहेक अन्य कुनै पनि अवरोध सिर्जना नगर्न पोखरा महानगरपालिकालाई आदेश गरेको थियो। अदालतका न्यायाधीश रत्नबहादुर बागचन्दको इजलासले पोखराको बाराही घाटमा 48 रोपनी क्षेत्रफलमा आयोजना गर्न लागि श्री गण्डकी सतकुण्डीय गायत्री कोटी होम विराट ज्ञान महायज्ञ सञ्चालनमा कुनै बाधा अवरोध नगर्न आदेश जारी गरेको थियो। सोही आदेश फागुन 11 गते प्राप्त गरेको र उक्त आदेश एकपक्षीय रहेको भन्दै मेयर आचार्यले अदालतले गरेको उक्त आदेश बदरको माग सहित उच्च अदालतमा निवेदन दर्ता गराएका हुन्। पशुपति क्षेत्र विकास कोषले महाशिवरात्रि पर्वको तयारी अन्तिम चरणमा पुगेको जनाएको छ। महाशिवरात्रिको पूर्व सन्ध्यामा सोमबार पशुपतिमा पत्रकार सम्मेलन गर्दै कोषले विभिन्न उपसमिति मार्फत महाशिवरात्रि पर्वको अन्तिम चरणमा पुगेको जानकारी गराएको छ। पशुपतिनाथ क्षेत्रको सरसफाई, सजावट, भक्तजनलाई सहज रूपमा मन्दिर दर्शन गराउने व्यवस्थापन पक्ष, सुरक्षा व्यवस्था लगायत सम्पूर्ण तयारी अन्तिम चरणमा पुगेको छ। महाशिवरात्रि पर्वलाई व्यवस्थापनको लागि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेको अध्यक्षतामा महाशिवरात्रि पर्व व्यवस्था मूल समारोह समिति 2081 गठन भई सो मूल समिति अन्तर्गत 10वटा विभिन्न विषयगत उपसमितिहरूको गठन भइसकेको जनाइएको छ। बंगलादेशी नागरिक बंगालीले नेपालमा ओभरस्टे गरी काम गर्दै आएको घटना त यसअघि पनि सार्वजनिक भएका हुन्, तर प्रहरीले एक बंगालीलाई पक्राउ गरेर अनुसन्धान गर्दा नौलो तथ्य फेला पारेको छ। अनिक अम्ब्रोज रोजारियो नामका बंगालीले भिजिट भिसामा नेपाल आएर विभिन्न म्यानपावर तथा कन्सल्टेन्सी मार्फत सम्पर्कमा आएका नेपाली र बंगालीलाई युरोपियन मुलुकमा पठाउँदै आएका थिए। यो घटनामा अनिक एउटा मोहरा मात्रै हुन्। उनी एजेन्टको रूपमा काठमाडौँ बसेर काम गर्दै आएको प्रहरीको अनुसन्धानबाट खुलेको छ। अनिकको मोबाइलमा भेटिएको विवरण अनुसार रोमानियामा 215, कोसोभोवा 45, सर्बियामा 19, बोस्नियामा 25 र माल्टामा 11 जना गरी 315 जनालाई उनले वैदेशिक रोजगारी तथा अध्ययनको लागि पठाएको देखिएको छ। अचम्मको कुरा के छ भने अनिकको मोबाइलमा अझै 4028 जना नेपालीको राहदानीको विवरण सुरक्षित रहेको प्रहरी अनुसन्धानबाट खुलेको छ। म्यानमारमा अनलाइन स्क्यामिङमा फसाइएका दुई नेपालीको उद्धार गरिएको छ। नेपाली राजदूतावासले थाइल्यान्डले थाई सरकारको सहयोगमा म्यानमारको मेवाडीबाट उद्धार गरी उनीहरूलाई नेपाल फर्काइएको छ। टाक इमिग्रेसन अफिस मेसोट हुँदै उनीहरूलाई सोमबार नेपाल फर्काइएको दूतावासले जनाएको छ। दूतावासले नेपाल सरकारले तोकेका मापदण्ड बमोजिम श्रम स्वीकृति लिएर मात्र वैदेशिक रोजगारीमा जान तथा प्रलोभनमा नपर्न समेत अनुरोध गरेको छ। मकवानपुरको हेटौँडाबाट हतियार, पेस्तोल, सुन र लागु औषध सहित 4 जनालाई पक्राउ गरिएको छ। प्रहरीले हेटौँडा 15 रातो माटेबाट पेस्तोल सहित 2 जना भारतीय नागरिकलाई पक्राउ गरिएको छ। हेटौँडा 15 रातो माटे स्थित चेकपोस्टबाट एक थान पेस्तोल र 9 मिलिमिटरको 3 राउन्ड गोलीसहित 2 जना भारतीय नागरिकहरूलाई प्रहरीले पक्राउ गरेको छ। पेस्तोलमा 2वटा गोली लोड भएकै अवस्थामा भेटिएको छ। पक्राउ पर्नेमा भारतको बिहार राज्यको शिवहर जिल्ला धनहरा ग्रामका 22 वर्षीय धीरज कुमार र मोतिहारी जिल्ला बहरी ग्रामका 26 वर्षीय दीपक कुमार रहेको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। प्रहरीले दिउँसोको समयमा रौतहटको गौरबाट चितवनतर्फ जाँदै गरेको ना 8 ख 8773 नम्बरको बसलाई चेक जाँच गर्ने क्रममा उनीहरूको साथबाट पेस्तोल र गोली बरामद भएको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रमुख प्रहरी उपरीक्षक विश्वराज खड्काले जानकारी दिएका छन्। त्यस्तै प्रहरीले अवैध सुनसहित एकजनालाई पक्राउ गरेको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत हेटौँडा 15 रातोमाटेमा 12 जिल्लाको कोल्बीबाट नारायणघाटतर्फ जाँदै गरेको ना 5 ख 5121 नम्बरको यात्रुवाहक बसलाई रोकी सुरक्षा जाँच गर्ने क्रममा बस चालक 12 जिल्लाको कोल्बी नगरपालिका 5 का 33 वर्षीय जस जोशी चौधरीको साथबाट 43.5 ग्राम सुन बरामद गरेको छ।
काठमाडौँको तारकेश्वर नगरपालिका 4 माछा पुस्रे चोकबाट सोमबार स्कुटर चोरीमा संलग्न एकजनालाई ट्राफिक प्रहरीले नियन्त्रणमा लिएको छ। दोलखाको मेलुङ गाउँपालिका 4 घर भई हाल काठमाडौँको बालाजु बस्ने 25 वर्षीय कुसाङ गोले तामाङलाई प्रहरीले नियन्त्रणमा लिएको छ। बागमती प्रदेश 02042 प 8307 नम्बरको स्कुटर काठमाडौँको तारकेश्वर नगरपालिका 4 माछा पुस्रे चोकमा चलाइराखेको अवस्थामा तामाङलाई प्रहरीले सोमबार पक्राउ गरेको हो। उक्त स्कुटर काठमाडौँको टोखा नगरपालिका 5 शिव मन्दिरबाट हराएको भनी सीता पाण्डे भूषालले काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयमा खोज तलासको लागि निवेदन दिएकी थिइन्। पक्राउ परेका तामाङलाई आवश्यक अनुसन्धानको लागि प्रहरी वृत्त महाराजगञ्ज पठाइएको छ। मुगुमा डोजरले खसालेको ढुङ्गा लागेर एक बालकको ज्यान गएको छ। यस्तै ढुङ्गाले लागेर बालककी आमा गम्भीर घाइते भएको जिल्ला प्रहरी कार्यालय मुगुले जनाएको छ। सोरु गाउँपालिका 10मा सडक निर्माणको क्रममा खसेको ढुङ्गाले स्थानीय बासिन्दा कल्पना नेपाली र उनका 10 वर्षीय छोरा लोकजनलाई लागेको हो। बालकको घटनास्थलमै ज्यान गएको र गम्भीर घाइते आमालाई जिल्ला अस्पताल पठाएको स्थानीय बासिन्दाले बताएका छन्। बेलुका बारीको कामबाट घर फर्कँदै गर्दा आमा छोरालाई ढुङ्गाले लागेको हो। दोमुख गमगढी नाक्चे लाग्ला सडक अन्तर्गत सोरु गाउँपालिका 10 बजुरेदेखि दोमुखसम्म ट्र्याक खोल्ने काम जारी रहेको छ। अमेरिकाको एक कम्पनीले उड्ने कारको नमुना परीक्षण गरेको छ। क्यालिफोर्नियामा रहेको उक्त कम्पनीले विश्वको पहिलो उड्ने कार तयार गरेसँगै नमुना परीक्षण गरेको बीबीसीले जनाएको छ। यो कारको प्रारम्भिक नमुनाले उडान गरेको दृश्य पनि सार्वजनिक भएको छ। यो कार आकाशमा उडिरहेको भिडियोमा देख्न सकिन्छ। कम्पनीका प्रमुख कार्यकारी अधिकृतले आउँदो एक वर्षमा उपभोक्ताहरूलाई यस्तो कार बेच्ने लक्ष्य राखेको बताएका छन्। अहिलेसम्म यस्तो कारको लागि 3000 भन्दा धेरै माग आइसकेको छ। कम्पनीका अनुसार उपभोक्ताले 3 लाख अमेरिकी डलरमा विद्युतीय उड्ने कार पाउनेछन्। यो कारमा दुईजना मानिस बस्ने सुविधा हुनेछ। यसको उडान क्षमता 110 माइलसम्म हुनेछ भने सडकमा 200 माइलसम्म यात्रा गर्न सकिनेछ। यो कार अटो पाइलट मोडमा पनि उड्न सक्छ। यो कारमा 8वटा रोटर छन् जसले कारलाई हावामा सजिलै उठाउन मद्दत गर्दछ। कार सडकमा अधिकतम 40 किलोमिटर प्रति घण्टाको गतिमा चल्न सक्ने र आवश्यक पर्दा तुरुन्तै उड्न सक्ने बीबीसीको खबरमा उल्लेख रहेको छ। जापानको मौसम सम्बन्धी निकायले 2 सातादेखि हुस्सु लाग्ने, हिउँ पर्ने चिसो मौसमी परिवर्तनबीच आगामी दिनमा थप भारी हिमपातको सामना गर्नुपर्ने चेतावनी दिएको छ। मौसममा आउने परिवर्तनको कारण सडकहरूमा हिउँ जम्ने र सम्भावित हिमपहिरो आउन सक्ने अवस्थाप्रति सतर्क रहन यात्रामा निस्कने नागरिकहरूलाई आग्रह गरिएको छ। धेरै स्की रिसोर्टहरू रहेको जापानी समुद्री क्षेत्रका वरपर राज्यहरूले हरेक वर्ष भारी हिमपातको अनुभव गर्ने गरेका छन्। जापानी रिसोर्टहरूले विदेशबाट आउने पर्यटकहरूको बढ्दो संख्यालाई आकर्षित गर्दछ। जापानका धेरै सहरमा यो महिना उच्च हिमपात हुँदा ठाउँ ठाउँमा यातायात अवरुद्ध हुनुको साथै दर्जनौं मानिसहरूको मृत्यु भएको छ। एजेन्सीले ती क्षेत्रमा हिमस्खलन, हिउँले ढाकिएका सडक र पानीका पाइपहरू जमेकाले सतर्क रहन पनि चेतावनी दिएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।